नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि हामी 214 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेका छौँ र ध्यान दिएर कपी कलम लिएर बस्नुहोला। 자, 일단 시작합시다। अब हेर्नु है, 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오। मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। हेर्नु त यहाँनिर चित्र यो चाहिँ किचनमा 주방तिर छ अनि त्यसपछि फेरि यो के हेरिरहेको छ है। अब हेर्नु त, 칼로 채소를 자르고 있습니다। है, चक्कुले सागसब्जी काटिरहेको छ, हो र होइन? 주문서를 확인하고 있습니다। यो 주문서 लास्टमा स आयो भने लेटर हुन्छ, पत्र हुन्छ। अर्डर पत्र के गरिरहेछ? चेक जाँच गरिरहेछ। हेर्नु त, त्यही हो। 냄비에 국을 끓이고 있습니다। डेक्चीमा सुप उमालिरहेको छ भनेर भनेको छ। अब हेर्नु त, त्यो होइन। 접시에 음식을 담고 있습니다। है, प्लेटमा खाना राखिरहेको छ, त्यो पनि होइन। 정답은 2번입니다। यसै गरी यो गएको पटक धेरैचोटि यो टाइपको क्वेसनहरू आएको थियो है, एकदम ध्यान दिनु होला। हेर्नु त, यसको यहाँ कति सिएममा 4 सेन्टी है, 4 सेन्टीदेखि यहाँ गएर कति छ? 9.5। 9.5मा 4 घटाउनु भयो भने के हुन्छ? 5.5 हुन्छ है। खिरी लम्बाइ यसको हेर्नु त, लम्बाइ कति रहेछ? 길이가 5.5 센티미터입니다 भनेको है, 5.5 सेन्टिमिटर छ भनेको एकै मिल्यो है। अब यो टाइपको झुक्किनु होला, यहाँदेखि यहाँ यो के अरे हिसाब गरेर भन्नुपर्छ है, यस्तै टाइपको आएको छ धेरै। 길이가 5.5 밀리미터입니다 भन्यो है, लम्बाइ 5.5 मिलिमिटर हो र होइन? 길이가 9.5 센티미터입니다 भनेको है, 9.5 सेन्टिमिटर भनेको छ, होइन। 길이가 9.5 밀리미터입니다 भनेको छ, यो 9.5 मिलिमिटर पनि होइन है। धेरै ध्यान दिनु होला, यस्तो टाइपको आउँछ। अब हामी जान्छौँ 3번मा। हेर्नु, 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। यो 이것 पनि होइन है, 이것 होइन है। यो कुरा यो चिज भनेको यो हेर्नु त के भयो? 그것 त्यो ऊ त्यो, यो हेर्नु त छ भनेको ऊ त्यो चिज, ऊ त्यो चिज भन्न बताउने मान्छे सँगै हुनुपर्छ, यहाँ यो मान्छे यहाँ सँगै हुनुपर्छ, त्यही भएर यो के भयो? 그것 भयो है। ख्याल गर्नु होला, यत्तिकैले पनि झुक्किन सकिन्छ, यो लाग्दैन है। अब हेर्नु त, 정답은 2번 भइहाल्यो। यसै गरी हामी जान्छौँ 다음 단어의 반대말은 무엇입니까 भन्यो, दिएको शब्दको विपरीत कुरा के हो भनेर भन्यो है। अब हेर्नु, 떼다 भनेको के हेर्नु? च्यात्नु है, च्यात्नु भनेको च्यात्नु यानि कि च्यात्नु भन्दा पनि कसरी बुझ्नु पर्यो भने च्यात्नु उक्काउने के, च्यात्नु अथवा उक्काउनु, टाँसेको के गर्ने? उक्काउनु भनेको है। अब हेर्नु यहाँनिर 찢다 भनेको यो पनि च्यात्नु हो, यो 비슷한 말 भयो। 붙이다 भनेको के हो? टाँस्नु। अब हेर्नु, 혼합하다 भनेको मिक्स गर्नु है, मिक्स गर्नु। 무너지다 भनेको भत्किनु है, भत्किनु ढल्नु है, भत्किनु भनेको 무너지다। त्यसैले हेर्नु त 정답은 2번입니다। अब यहाँनिर जाउँ हामी 5번मा। 다음 단어의 비슷말은 무엇입니까 भन्यो है, दिएको 비슷 말 चाहिँ के हो भनेको छ। यहाँनिर हेर्नु त, यो 비슷 नभएर यो पनि के हो? यो ऊ चाहिँ यो पनि 반대말 हो है। यो क्वेसन चाहिँ यहाँनिर यो थोरै 비슷को ठाउँमा 반대말 राखिएको रहेछ। आज धेरैले सोध्नु भएको थियो, यो 비슷말 त केही मिल्दैन भन्नुभएको थियो। यो 비슷말 नभएर यसलाई चाहिँ के गर्नु भने यो 비슷 होइन 반대 आएको रहेछ क्या है। यहाँ 반대말ै माथिको बनाउने स्वरमा यो क्वेसनमा यसरी 반대 नै भयो है। अब यहाँ हेर्नु, 입원 भनेको भर्ना हो। कहाँ भर्ना हो भने यो भर्ना भनेको हस्पिटल, अनि यो ऊ चाहिँ माथिको दुईटा भएछ 반대말 है, आज त्यसरी बुझ्नु होला। अब 보호 भनेको के हो? सुरक्षा। 퇴근 भनेको छुट्टी, कामबाट छुट्ने, कामबाट छुट्ने हो। 퇴원 भनेको डिस्चार्ज है, हस्पिटलबाट डिस्चार्ज हुने भनेको 입원को 퇴원, यो 반대 है, यसलाई चाहिँ 반대 भनेर बुझ्नु होला। 가입 भनेको दर्ता है, अरू चाहिँ त्यो उसको यो 입원को चाहिँ 비슷말 चाहिँ छैन यहाँ है। अब यो अहिले अब नजिकको चाहिँ 가입 भनेर उ गर्नुभएको थियो है। आज चाहिँ हामीले यो माथिको 반대 भएको भएर यो तलको पनि लगातार दुइटै 반대 राखिएको रहेछ। यो 비슷말 टाइटलमा भएको भएर धेरैले झुक्किनु भएको थियो, यसलाई चाहिँ 반대 हो भनेर बुझ्नु होला। यो 2번को 퇴원 हुन्छ है त। अब हामी जान्छौँ ढिला नगरिकन 6번मा। हेर्नु त, 다음 단어와 관계 있는 것은 무엇입니까 भन्यो है। दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो है। 학교 विद्यालय, 고향 भनेको गाउँ, 화장실 बाथरुम, 사무실 भनेको अफिस। थान्ने ओदा गएर आउनु, गएर आउनु हाक्योमा मिल्यो, खोयाङमा नि मिल्यो, 화장실 मिल्यो, 사무실 मिल्यो। 신청하다 निवेदन गर्नु सबैमा हुन्छ र? हुँदैन। 걸리다 समय लाग्नु, 어기다 भनेको पालना नगर्नु है। योसँग 관계 있는 भनेको के भयो? सबैसँग थान्ने हुँदा गएर आउनु। यसै गरी हामी जान्छौँ 7에서 10번मा हेर्नु। 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 기차표를 미리 है, रेलको टिकट हेर्नु त अगावै 더 저렴하게 है, अझै सस्तो गरी 구매할 수 있습니다। खरिद गर्न सकिन्छ भन्यो। 예약하면 बुकिङ गऱ्यो भने, 예매하면 भनेको नि बुकिङ गऱ्यो भने, यो दुइटै बुकिङ गऱ्यो भने हो। तर के हो भने यो चाहिँ 예매하면 भनेको कस्तो बुकिङ हो? क्यास बुकिङ गर्नु पर्यो। यो टिकट काट्दाखेरि त क्यास दिनु पर्यो। अग्रिम पेमेन्ट गरेर बुकिङ गर्नुलाई के भनिन्छ? यो टिकटहरू काट्ने। होटल बुकिङ गर्दाखेरि 예약하면 हुन्छ है। 연기하면 भनेको 연기하다 पोस्टपोन गर्यो भने, 취소하면 भनेको रद्द गर्यो भने है। 취소하다 भनेको रद्द गर्नु है, गर्यो भने, रद्द गर्यो भने भन्ने अर्थ लाग्छ। 연기하다 भनेको पछि सार्नु, पोस्टपोन गर्नु भन्ने हुन्छ। यसको एन्सर चाहिँ के हुन्छ? 2 नम्बर हुन्छ है। अब हामी जान्छौँ 8번मा हेर्नु। 저는 주방에서 요리 डट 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 동생은 है 빨래를 했습니다। म चाहिँ किचनमा कुकिङ 하도록 भनेको गर्ने गरी है, गर्ने गरी है, दोरोक ने गरी हुन्छ। 하면서 गर्दै भाइको कुरो बिचमा ल्याए, यो पनि भएन, 하도록 पनि भएन। 하면 गरे भने पनि मिलेन है। 하는 동안 भनेको गर्ने अवधिसम्म भाइ चाहिँ कपडा धोयो, भाइले चाहिँ कपडा धोयो भन्ने अर्थ लाग्यो है। त्यही भएर हेर्नु त 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 9번मा। 약속에 늦거나 지키지 못할 때는 है, बाचामा ढिलो हुने अथवा हेर्नु त 지키지 못할 때 भनेको पालना गर्न नसक्ने बेला। अब 전화를 합니다। अझ यहाँ 해야 छुटेको छ है, थोरै टाइपिङमा आज के अरे थोरै छुटेको रहेछ। 해야 합니다 भनेको है यहाँनिर। अब हेर्नु 해야 전화를 해야 합니다 भनेको है, फोन गर्नुपर्छ। 이따가 एकछिनपछि, 아까 एकछिन अघि, 이미 पहिले यो पूर्ण रूपमा बितेको कुरा भन्दाखेरि अलरेडी भइसकेको, 미리 भनेको फेरि के हो? अगावै है। यो चाहिँ के हुन्छ भने 해야 합니다 गरायो भने अझ बेस्ट हुन्छ। 해야 छुटेको रहेछ। यहाँ चाहिँ के लाग्छ? 미리। 이미 미리 벌써मा के छ भने 이미 टोटल्ली पूर्ण रूपमा त्यो काम सकिएको बेला पास्ट कन्डिसनकोमा लाग्छ है। यो चाहिँ के हुन्छ भने काम कम्प्लिटली पूर्ण नभएको जानकारीमूलक कुराहरूमा लाग्छ भने 벌써 भनेको आफूले सोचे भन्दा पहिले काम भएको छ भने त्यसमा फेरि 벌써 लाग्छ। यसको बारेमा हामी चाहिँ कम्पेयर गर्ने नै छौँ। अब जान्छौँ अहिलेलाई फेरि हामी 10번मा हेर्नु। 총강이 언제예요 भन्यो। 총강 भनेको सेमेस्टर अन्त्य भनेको, 총강 भन्ने इम्पोर्टेन्ट मिनिङ हो सेमेस्टर है। सेमेस्टरको अन्त्य यानि कि सकिने, फिनिस हुने कहिले हो भनेको है। 7월 30일에 के होला? 끝나요। 나요 भनेको छ, 끝나요 है। 7 महिना 30 गते सकिन्छ। 시작해요 हुँदैन। 개강해요 भनेको सुरु हुन्छ होइन। 연장해요 भनेको के हो? थप हुन्छ भनेको है। यहाँ 나요 अथवा 해요 भनेर राखिदिएको छ। अब हेर्नु दुइटै, अब यो यसमा हेर्नु त के हुन्छ? 끝나요, सकिन्छ भनेको। यसै गरी अब हामी जान्छौँ 11번मा हेर्नु त। 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो? हेर्नु त, यस्तो यो देख्नुभयो भने यहाँनिर के हो भने 여기는 यहाँ चाहिँ 들어갈 수 없습니다। भित्र जान सकिँदैन, यही हो है। 여기는 앉을 수 있습니다। यहाँ बस्न सकिन्छ, होइन। 여기에서 운전을 하면 안 됩니다। यहाँ ड्राइभिङ गऱ्यो भने हुँदैन, यो पनि होइन। 여기는 올라타면 안 됩니다। यहाँ चढ्यो भने हुँदैन भनेको छ। 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 12번मा। 지금 몇 회 표를 팔고 있습니까? है, यो स चाहिँ माथि गएछ है, यहाँ एउटा स 있습니까 हो है। अहिले चाहिँ कति कति औँ पटकको टिकट बिक्री भइरहेको छ भनेको है। अब हेर्नु 영화명 भनेको है। अब हेर्नु त फिल्मको नाम के रहेछ? 어머니 रहेछ। 관람 등급 भनेको छ है। अब यिनी 12세 이상 भनेको छ, हेर्नलाई कति 12 वर्षभन्दा माथिकोले पाइने रहेछ। 관람 시간 भनेको अब 1회 भनेको पहिलो सो रहेछ। 11시 30분 매진 बिक्री भइसक्यो है। यो 상황 भनेको यो 매표 बिक्री गरेको, टिकट बेचेको अवस्था, यो बिक्री भइसक्यो पहिलो पनि। यो 2회 오후 2시부터 रहेछ, 매진 बिक्री भइसक्यो भन्यो। 3회 भनेको 상영 중 भनेको छ है। भनेको तेस्रो चाहिँ के भइरहेछ? प्रसारण भइरहेछ। 상영 중 भनेको के हो? प्रसारण भइरहेछ, देखाइरहेछ।
है। 4시, 오후 4시 30분मा रहेछ। 사회 चौथो पटकको हेर्नु त 7시मा रहेछ। 판매 중 बिक्री भएको अहिले कति बेचिरहेको रहेछ? चौथो बेचिरहेको रहेछ है। भन्न खोजेको चौथो सो है, एक दिनमा कति चारवटा सोमा लास्ट है चौथो सो चाहिँ सोको चाहिँ के गरिरहेको रहेछ, चौथो पटकको चाहिँ बिक्री भइरहेछ है टिकट। 정답은 4번। यसै गरी अब हामी जान्छौँ 13번मा। हेर्नु, 맞는 것은 무엇입니까? मिल्ने कुरा के हो? 출하 관리 है। अब हेर्नु त ढुवानीको यो सामान ढुवानीको व्यवस्थापनमा 적재하다 भनेको के गर्नु? लोड गर्नु है, सीमा छ यहाँनिर हेर्नु। 내리다 भनेको झार्नु फेरि एमा छ। 출하하다 भनेको कम्पनीबाट निस्केको हुनु है। यो एकदम 출하하다 र 납품하다 एकचोटि आएको छ, झुक्किएको छ, त्यही भएर हेर्नु यो 출하하다 भनेको कम्पनीबाट निस्क्यो सामान छोड्नको लागि है। यो के भयो? बी भयो। अब हेर्नु यसरी बी, अनि त्यसपछि फेरि 납품하다 भनेको फेरि के भयो? डी भयो है। त्यही भएर हेर्नु त सिए अनि बी अनि डी, सिएबिडी कतिमा छ हेर्नु है, एक नम्बरमै छ हेर्नु त सिएबिडी। 정답은 1번입니다। यो चाहिँ पहिले एक्जाममा के आयो, चित्रमै आएको थियो। यो हेर्नु 출하하다 के अरे एउटा चित्र दिएको थियो भने 출하하다 납품하다 दुईवटा अप्सनमा आएको थियो, त्यही भएर त्यसलाई चाहिँ ख्याल गर्नु होला है त। अब हामी ढिला नगरी जान्छौँ 14번मा। हेर्नु, 다음 중 밑줄 친 부분이 दिएको मध्ये अन्डरलाइन गरिएको भाग 맞지 않은 문장을 अब हेर्नु त 맞지 않은 무엇입니까 भन्यो, नमिल्ने वाक्य कुन हो भन्यो है। यहाँ चाहिँ अहिले आज चाहिँ फरक छ है, 맞지 않은 छ। 2시까지 책을 읽어야 합니다। 2 बजेसम्म किताब पढ्नुपर्छ, यो कुरा ठिक छ, वाक्य ठिक छ। 주말에도 출근해야 합니다। हाया हुँदैन है, यो चाहिँ के छ? गलत है। 즉시 빨래를 걷어야 합니다। तुरुन्तै कपडा उठाउनुपर्छ, यो पनि ठिक छ वाक्य। 먼지털이로 먼지를 털어야 합니다 है, धुलो झार्ने कुचोले धुलो झार्नुपर्छ भनेको छ, यो पनि के छ? यो पनि ठिक छ वाक्य है। नमिल्ने के हुन्छ? 정답은 2번입니다। यसै गरी अब हामी 15에서 16까지 हेर्नु त। 다음 글을 읽고 दिएको हरफलाई पढेर 무엇에 대한 글인지 고르십시오। के को बारेमा हरफ हो छान्नुहोस् भन्यो है। अब हेर्नु, 일할 때는 है काम गर्ने बेला चाहिँ 단정하게 옷을 입습니다 है, ठिक गरी मिलाएर कपडा लगाइन्छ। 사무실에서는 अफिसमा चाहिँ 주로 प्राय 정장을 입고 कोट प्यान्ट औपचारिक पोसाक लगाएर, 공장에서는 कम्पनीमा चाहिँ 주로 प्राय 작업복을 입습니다। काम गर्दा लगाउने पोसाक लगाइन्छ। 단추는 모두 채워야 합니다। Button अथवा टाँक चाहिँ सबै लगाउनु पर्छ। 근무 시간 काम गर्ने समय पनि होइन। 근무 복장 कामको के हो? पहिरन। 근무 장소 भनेको काम गर्ने ठाउँ। 근무 태도 भनेको काम गर्ने ह्याबिट है। 태도 र 습관 भनेको के हो? 습관 भनेको के हो? ह्याबिट, बानी है। यसको 정답은 2번입니다। अब हामी जान्छौँ यसै गरी 16번मा। हेर्नु त, यो धेरैचोटि यो फाइनल एक्जाममा पनि आएको क्वेसन हो। 일을 하다가 काम गर्दै गर्दा 배가 너무 아파서 पेट ज्यादै दुखेर 반장님께 미리 말을 하지 못하고 लिडरलाई अगावै कुरा गर्न नसकेर 자리를 비우고 है सिट खाली गरेर 병원에 갔다 왔습니다। Hospital गई आए। 다음부터는 이런 일이 अबदेखि चाहिँ यस्तो काम 없도록 नहुने गरी 먼저 पहिले 반장님께 लिडरलाई 말을 하고 है कुरा गरेर 나가야겠습니다 जानुपर्ने हुन्छ। आफैले रियलाइज गरेको कुरा छ। यो के गर्यौँ? सिधै 무단 외출 भनेको जथाभावी बाहिर निस्किने 외출하다। 지각 भनेको है, 지각 भनेको के गर्नु? ढिला, ढिला गर्नु है। 해고 भनेको के गर्नु? निष्कासन, निष्कासन। 출근 भनेको फेरि के हो? गयल है। 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 17번मा। हेर्नु त, 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो। 17번मा 아버지의 가방은 है बुवाको झोला 오래 되었습니다। लामो समय भएको छ। 저는 아버지의 가방을 है म चाहिँ बुवाको झोला 바꿔 드리고 싶습니다 भनेको छ है। चेन्ज गरिदिन चाहन्छु कुरेछ। त्यसैले 요즘 आजभोलि 아르바이트를 하고 있습니다 भने 아르바이트 भनेको पार्ट टाइम जब है, पार्ट टाइम जब गरिरहेको छु, त्यो झोला किन्दिनँ भनिरहेछ। 저는 아버지의 가방 좋습니다। मलाई चाहिँ बुवाको झोला राम्रो लाग्छ भनेको होइन।
저는 아르바이트를 찾으려고 합니다. म चाहिँ पार्ट टाइम जब चाहिँ खोज्ने विचार गरेको छु, होइन। 저는 아버지께 가방을 사드리려고 합니다. म चाहिँ बुवालाई झोला किनिदिने विचार गरेको छु भने है, यो चाहिँ ठिक हो है। 저는 가방 만드는 회사에서 일하고 싶습니다. म चाहिँ झोला बनाउने कम्पनीमा काम गर्न चाहन्छु, यो पनि होइन। 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 18번मा। हेर्नु, 다음 그래프에 대한 दिएको ग्राफको बारेमा 설명으로 가장 알맞은 것을 고르십시오। वर्णनतर्फ सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 연령별 भनेको उमेर अनुसार, 시험 भनेको परीक्षाको, 접수 भनेको के हो दर्ताको, 비율 भनेको दर है। अब यहाँ के भनेको छ हेर्नु, 23부터 25세 भन्यो है। 20देखि 25 वर्षको 34% धेरै रहेछन्। अब 26부터, अब हेर्नु त, 6부터 33, 26देखि 30 वर्षको 28% है। 31살부터 35살까지 हेर्नु त, 31देखि 35सम्म 20%। अब हेर्नु त, 26부터 43까지 है, 36देखि 40सम्म कति 18% यसरी दिएको रहेछ है। अब हामी अप्सनहरू हेरौँ है त, के भन्छ। 26부터 33 भनेको छ, 26देखि 30 वर्षको यो भन्यो है। 접수자는 दर्ता गर्ने व्यक्ति चाहिँ 전체의 भनेको टोटलको 절반 이상입니다। आधीभन्दा बढी छन्, छन् र 28%, 50भन्दा धेरै हुनुपर्छ, यो भएन। 31살부터 35세 है, साल भनेको यो से भनेको साल हो, वर्ष। 접수자는 अब हेर्नु त, 36살부터 43까지 है। अब हेर्नु त, 36देखि 40सम्म 접수자보다 है, 36देखि 40को के हो गर्ने भन्दा के अरे 적습니다 भनेको 31देखि 35 वर्षका कम छन्, छन् र छैनन्, यो 20 छ, यो 18 छ है, यो पनि मिलेन। EPS TOPIK 시험 접수자는 यो के रहेछ वास्तवमा? EPS टपिकको परीक्षा के अरे दर्ता गर्ने व्यक्ति हेर्नु त, 20부터 25세가 भनेको छ। हेर्नु त, 20देखि 25 वर्षका 가장 많습니다, सबैभन्दा धेरै छन् हो, यही उमेरको नेपालकै जस्तो रहेछ है, नेपालमा पनि यो उमेरको धेरै हुनुहुन्छ। EPS TOPIK 시험 접수자 중 भनेको छ, EPS TOPIK परीक्षाको दर्ता गर्ने व्यक्तिमध्ये अब हेर्नु त, 36부터 43는 भन्यो 36देखि 40 वर्ष चाहिँ 10% 미만입니다, 10%भन्दा कम छन् भनेको छ, छैन है। 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 마지막으로 अन्तिममा। हेर्नु त, 19에서 20까지 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्यो है। अब हेर्नु, 가구나 포장 장치 भन्यो। 가구 भनेको फर्निचर अथवा प्याकिङको उपकरण, प्याकिङको सामग्री है। ए सरी, 장치 होइन, 상자 है, प्याकिङको बाक्सा। 합판 동굴 भनेको के हो? प्लाइबोर्ड, प्लाइ इत्यादि। 생산하는 곳에 उत्पादन गर्ने ठाउँमा 필요한 आवश्यक हुने 재료입니다। सामग्री सिधै के भयो? 벽돌 इँटा होइन, 목재 काठ है, यो 펌프 पम्प होइन, 철근 के अरे फलामको छड है, यो छड पनि होइन है। त्यसैले हेर्नु त, 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 마지막으로 हो। 전기를 이용하여 विद्युत प्रयोग गरेर है, 음식을 가열하고 खाना तताएर, 끓이기도 하는 भनेको उमाल्ने पनि गर्ने, उमाल्ने पनि, 조리기구입니다 भनेको के हो? पकाउने औजार हो भनिसकेपछि यो के गर्ने हो? तताउने र तापक्रम दिने, यो तताउने भनेको है। यो चाहिँ के हो? 전자레인지को है, 전자 इलेक्ट्रिक ओभन तताउने। 주전자 भनेको कितली है, यो खानालाई तताउने भएको भएर यो भयो। यो 식기세척기 भनेको डिसवासर, भाँडा धुने मेसिन, यो होइन। 국자 भनेको डाडु, डाडु है, यो 정답은 1번입니다। यहाँहरूलाई क्वेसनहरू कस्तो लागिरहेको छ? बिस्तारै तपाईँहरूलाई बुक अनि बाहिरी सबै समेटेर एक्जाममा आउनेछ र तपाईँहरूले के गर्नुहोला भने रिडिङलाई जति के अरे ध्यान दिनुहुन्छ त्यत्तिकै लिसनिङलाई पनि ध्यान दिएर अध्ययन गर्नुहोला भन्दै 내일 봅시다। 자, 감사합니다।